नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। जनता टेलिभिजनसँगै हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नुभएका श्रोता साथी, हेरिराख्नुभएका दर्शक साथी, आजको बसाइमा हामीसँग परदेशी हुनुहुन्छ। परदेशमा रहेर पनि सबैभन्दा धेरै गीत रेकर्ड गराउने गायक हुनुहुन्छ, लोक तथा दोहोरी गायक, आफैमा सर्जक पनि हुनुहुन्छ, सुर्य खड्का हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमाला जनता टेलिभिजन रेडियो जनतामा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद हजुरलाई। र यतिखेर लोकमाला कार्यक्रम हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक भगवानलाई पनि हार्दिक नमस्कार टकाउन चाहन्छु।
के छ सूर्यजी हालखबर? तपाईँ जापानमा बसेर पनि वर्षौनी नेपाली लोकगीतमा नयाँ नयाँ कोसेलीहरू दिँदै आइरहनु भएको छ।
हजुर,
विदेश जाँदा गीतको सृजना झन् बढ्छ कि क्या हो?
विदेश जाँदा आफ्नो घरदेखि, आफ्नो देशदेखि, आफ्नो परिवारदेखि टाढा भइन्छ। टाढा भएपछि गीत सङ्गीत भनेकै खुसीका पनि, वेदनाका पनि, रोदनका पनि गीत सङ्गीत निस्किने हुन्। परदेशी भइसकेपछि परदेशीका पीडाका गीतहरू अलि बढी गाएको छु। पछिल्लो समयमा त फेरि कति पीडाका मात्रै गाउने भनेर रमाइला गीत पनि गाएको छु।
अब भन्नुभयो, मैले सोधेको क्वेसनमा हो धेरै गीत त आउँछ भन्नुभयो। विदेश जाने धेरैजना कलाकारहरूले तपाईँले जस्तो गीत रेकर्ड गराउनु भएको छैन धेरै।
हजुर, त्यो म चाहिँ एक किसिमको केही गर्नुपर्छ भन्ने मनैदेखि छ मेरो। र विदेश पसे पनि मैले त्यहाँको कामसँगै जागिरसँगै आफ्नो गीत सङ्गीतलाई, कला संस्कृतिलाई निरन्तर दिइराखेँ। र एउटा के भनौँ, अब गीत चलेन भने झन् अर्को गीत गर्नु मन लाग्दो रहेछ कि, त्यसै टाइपको भएर नि गीत गरिरहन मन लाग्छ।
हजुर हजुर,
आफ्नो देशको मायाले नि होला अलि बढी, अनि आफ्नो गाउँठाउँको परिवारको मायाले पनि होला। पछि विशेष त मौलिक गीतहरू, आफ्नै गाउँठाउँको गीतहरू गाउन रुचि लाग्छ, तिनले त्यस्तै खालको गीतहरू गरिरहेको छु।
आफ्नो मनका भावना सुनाउने लोकगीत सङ्गीतहरूले जहाँ गए पनि सुर्य खड्कालाई छोडेन।
एकदम एकदम। झन् विदेशमा त किन छोड्थ्यो, मैले भनिहालेँ घरदेखि देशदेखि टाढा रहँदा भनेको साथी भनेको गीत सङ्गीत हो।
होइन, विदेश जाने धेरै कलाकारहरू हुनुहुन्छ, जस्तै जापानमै पनि लोक गायक गायिकाहरू धेरै हुनुहुन्छ, अमेरिका जाने धेरै हुनुहुन्छ, अन्य देशहरूमा धेरैजना हुनुहुन्छ।
हजुर,
उहाँहरूले नेपाल आउनुहुँदाखेरि बल्ल बल्ल एउटा गीत गरेर जानुहुन्छ। एउटा सर्जक, एउटै गायक लोकगीतको फाँटमा जो विदेशमा बसेर सबैभन्दा धेरै गीत रेकर्ड गराउने गायकमा तपाईँ पर्नुहुन्छ। तपाईँलाई लाग्छ कि लाग्दैन? हो म एउटा मात्रै हो भन्ने लाग्छ कि लाग्दैन?
पछिल्लो समय चाहिँ लाग्छ। त्यो त मभन्दा धेरै अग्रजहरू साङ्गीतिक क्षेत्रमा धेरै वर्ष बिताएर परदेशिनु भएका नि हुनुहुन्छ, कति फेरि भर्खरै सिक्दै पनि हुनुहुन्छ। तर गीतहरू चाहिँ ब्याक टु ब्याक चाहिँ मैले अलि बढी गरेको छु कि भन्ने लाग्छ। तर मभन्दा धेरै गीत सङ्गीत बुझ्नुभएका, कला संस्कृतिलाई टाइम दिनुभएका अग्रजहरू त धेरै नै हुनुहुन्छ। तर ब्याक टु ब्याक गीत चाहिँ मैले अलि बढी गरेँ कि भन्ने लाग्छ पछिल्लो समय चाहिँ।
जस्तै विदेश जानु लगभग कलाकारहरूलाई सोद्धाखेरि बाध्यता नै हो भन्नुहुन्छ।
हजुर
अब नेपालमा बस्दा गाउँदै रमाउँदै नाच्दै खेल्दै गीतहरू सृजना गरिरहेका हुन्छौँ। विदेशमा तपाईँ यति व्यस्त हुन्छौँ हामी भ्याउँदैनौँ नि सोच्नलाई भन्नुहुन्छ क्या।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कसरी भ्याउनुहुन्छ?
यस्तो अब अझ म त विशेष त जापान भन्ने देशमा छु होइन, जापानलाई कर्मथलो बनाएको छु। त्यो देश कस्तो छ भने आफूलाई कुनै गीत मजाले खुलेर गाउनु मन लागेको छ, कहिलेकाहीँ खुलेर भाका गराउनु मन लागेको छ भने त्यो भाका पनि खुलेर कोठामा, आफ्नै कोठामा, बन्द कोठामा पनि मजाले हार्मोनियम बजाएर गाउन पाइँदैन। मैले कतै त्यसरी गाउन नपाएर लुकेर टोइलेटमा गएर अथवा लुकेर बाहिर कुनै पार्कमा गएर भाकाहरू बनाएका गीतहरू पनि छन्।
पाइँदैन।
त्यस्तो देशमा छौँ। तैपनि अब यो भनेको आफ्नै देशको माया हो, देशको माया, आफ्नो कला संस्कृतिको मायाले गर्दा नै अब जहाँ पुगेको पनि अब छोडिएको छैन भनौँ न। फेरि दर्शक श्रोताले पनि त्यसैलाई माया गरिदिनु भएको छ, त्यसले अझ हौसला, ऊर्जा, शक्ति मिलेको छ।
तपाईँ त जापानमा आफ्नो काम भ्याएर गीत सङ्गीतलाई निरन्तरता दिएर स्टेज पनि जान भ्याउनुहुन्छ। कसरी समयलाई चाहिँ अझ धेरै नै समय, त्यहाँ त समय नै हुँदैन भनिन्छ नि, तपाईँले त्यो समयलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
यस्तो म एकदम एकदम हो। यस्तो अलिकति भाग्यमानी पनि ठान्छु म आफैलाई। म जाँदा बित्तिकै त म वर्किङ भिजामै गएको हो। अनि मैले जहाँ काम गरेँ, मैले काम गर्ने साहुजी नेपाली नै हुनुहुन्थ्यो। उहाँहरूलाई जति ठाउँ काम गरेँ त्यहाँ नै मेरो कला संस्कृतिलाई बुझिदिने, योसँग प्रतिभा छ है, यसलाई चाहिँ हामीले सपोर्ट गरेर पुस गरेर अगाडि ल्याउनुपर्छ भन्ने खालको भेटेँ। त्यो भएको हुनाले उहाँहरूको सपोर्टले गर्दा र म पनि फेरि कामको थकान नभइकन गीत सङ्गीतमा केही गर्नुपर्छ, केही गर्नको लागि आफ्नो मिहिनेत बिना हुँदैन भन्ने मैले अब पहिले पनि नेपालमै अलिअलि गीत सङ्गीतमा दोहोरी साँझमा काम गरेर गएको, अलिअलि बाजासाजा बजाउने गर्ने भएको हुनाले त्यो मनमा थियो। र मलाई यति समय बच्यो कि मैले गीत सङ्गीतलाई दिइहाल्थेँ।
हाम्रो काम गर्दाखेरि लगभग 10-11 घन्टाको ड्युटीमा 2 घन्टा हामीलाई रेस्ट टाइम हुन्थ्यो। त्यो 2 घन्टा नै मेरो सङ्गीतमा बित्थ्यो।
हजुर।
कहिले हार्मोनियम बजाउने, कहिले पञ्चे बाजाहरू बजाउन सिक्ने गर्थेँ। पछिल्लो समय गीत सङ्गीत एल्बम गर्न लागेको छ कि एल्बम गरिरहँ जस्तो हुँदो रहेछ।
जस्तै तपाईँले पञ्चेबाजाको टिम लिएर कहिले पञ्चेबाजामा झुमिरहनु भएको अनि एकजुट बनाउनु भएको कलाकारिता क्षेत्रलाई विदेशमै बसेर पनि देखिन्छ।
हजुर
यसरी नेपालमा रहनुभएका कलाकारहरूले विदेशको व्यस्तता, त्यसमाथि जापानको व्यस्तता, हप्तौमा एक कल गर्न पनि होइन साथीहरूलाई यति मुस्किल हुन्छ, घर परिवारलाई भन्नुहुन्छ, थाहा छैन त्यो धेरै व्यस्तता भएको कारणले हो बा व्यस्तता देखाउनु भएको कारणले हो बा त्यो देशमा चाहिँ आफ्नो देश जस्तो नभएको कारणले त्यो बहाना हो, त्यो हामीलाई थाहा छैन, तर व्यस्ततै हो है।
हजुर हजुर होइन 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 होइन, जापानमा व्यस्ततै हो एकदम, एउटा व्यस्तता हो। अर्को कुरो फुर्सदको टाइममा पनि ट्रेनमा यात्रा गर्दैछौँ भने ट्रेनमा बोल्न मिल्दैन। जस्तै म हङकङ पनि गएँ, कोरिया पनि गएँ, युके गएँ, त्यो ठाउँमा ट्रेनमा मजाले बोल्दै हिँड्न मिल्छ, तर जापानमा ट्रेनमा बोल्न मिल्दैन, बोल्यो भने त्यहीँको मान्छेहरू रिसाएर घुचाउँछ। अर्को कुरा फेरि जापानमा काममा मोबाइल चलाउन पाइँदैन। त्यो भएपछि अब अहिले फोन आयो भने अब ठ्याक्क ड्युटी छिर्ने बेलामा फोन आइदियो भने अब 10 घन्टासम्म काम भइदियो भने त त्यसले रातिसम्म फोन गर्नु पाउँदैन। त्यो वास्तवमा व्यस्ततै हो जस्तो लाग्छ जापानमा चाहिँ।
मैले भन्न खोजेको चाहिँ अब सुर्य खड्कालाई नेपालमा रहनुभएका कलाकारहरूले कसरी हेर्ने भन्न खोजेको क्या मैले।
हो त्यो त खै अब उहाँहरूले कसरी हेर्ने त हजुरहरूले भनिदिँदा ठिक हुन्छ जस्तो लाग्छ।
जस्तै तपाईँले त्यही देशमा रहेर पनि लोकगीत सङ्गीत लोक बाजाहरूलाई जगेर्ना गर्ने कोसिसमा तपाईँ हुनुहुन्छ। हामीले त सामाजिक सञ्जाल मार्फत हेर्दै आइरहेका छौँ।
हजुर हो
यहाँ बस्ने कलाकारहरूले चाहिँ तपाईँ त्यति व्यस्त हुँदाहुँदै पनि लोकगीत सङ्गीतप्रति त्यति धेरै ध्यान दिइराख्नु भएको छ भने अब यहाँ त तपाईँले बुझ्नुभयो होला नि आइसक्नु भइसकेपछि त कलाकारिताभित्र के चलिरहेछ भनेर है।
हजुर हजुर एकदम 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 बुझेको छु। म लाटो छु तर बुझेको छु।
लाटो छु तर बुझेछु भनेपछि लाटो मान्छेलाई पनि बुझाउने कलाकारिता यतिखेर हाम्रो देशमा छ।
होइन, त्यही भएर त अब एकदम यो क्षेत्रमा धेरै समय बिताइरहनुभएका धेरै थुप्रै अग्रज गायक गायिकाहरू, स्रष्टाहरू, सर्जकहरू पनि त पछिल्लो समय विदेशी नै लहर चलिरहेको छ। देशमा सरकारको तर्फबाट पनि हामी कलाकार यति गीत गरेका कलाकारलाई अब केही छैन भनौँ न, एक किसिमले यो देशका गहना त भनिन्छ, माइक पाएको बेलामा नेताजीहरूले बोल्दा भन्नुहुन्छ, तर वास्तवमा यो यतिको कलाकारलाई हामीले यो देशमै केही गर्न सके भए यहीँ हुन्थ्यो होला। अब फेरि यो कलाकारिताको फिल्डमा त अब हजुरले अझ मैले भन्दा हजुरले भोग्नु भएको छ, हामीले देख्दा पनि एक किसिमको एकरूपता नभएको हो कि यसमा खुट्टा तानातान अथवा वास्तविक कला भएको व्यक्तिले साँच्चीकै ठाउँ नपाएको हो कि भन्ने भान हुन्छ।
जस्तै माइक पाएपछि नेताजीहरूले भनिहाल्नुहुन्छ भन्नुभयो, माइक पाएपछि त संसदभित्र पनि गीत गुनगुनाउने, कविता वाचन गर्ने हुन थालिसक्नु भएको छ नि।
एकदम एकदम हो
अघि तपाईँले भन्नुभयो नि, जुन देशमा म काम गर्छु त्यो देशमा ट्रेनमा पनि फोन चलाउन मिल्दैन, कामभित्र छिरिसकेपछि त्यहाँ फोन उठाउन मिल्दैन भन्नुभयो।
हजुर पाइँदैन, हो मिल्दैन, हो मिल्दैन।
यहाँ त संसद भवनमा पनि दोहोरी चल्छ नि,
यहाँ त चल्छ। अब उहाँहरूले हामीले गाएका, हामी कलाकारले गाएका गीतहरूलाई डाइलग बनाएर भन्नुहुन्छ, तर ती गाउने कलाकारहरूलाई होइन, सर्जकहरूलाई अथवा फिल्मी लाइनका नायक नायिकादेखि हरेकलाई, निर्माताहरूलाई पनि कसरी संरक्षण गरेर हाम्रै आफ्नै देशमा बचाइराख्ने, तिनलाई देशले राज्यले के सुविधाहरू दिने भन्ने केही पनि छैन नि त। रोयल्टीदेखि अब बिस्तारै होला हुन त। अब हामीले इभन जापानमै देखिन्छ, एउटा गीत गाएर एउटा कलाकार हिट भयो भने त्यो गीत लेख्नेले पनि सङ्गीत गर्नेले पनि जीवनभरि त्यो गीतको रोयल्टी खाइरहेको हुन्छ। र अब मैले इभन जापानमा बसेर लगभग 250-300वटा गीत गरिसकेँ, लगानी गरेँ आफैले, गाएँ, कति गीत चले पनि कति सुपर फ्लप पनि भए। मैले कुनै गीतबाट अहिलेसम्म 1 रुपियाँ रोयल्टी पाएको छैन होइन। जति युट्युबबाट कहिलेकाहीँ आउने आउँछ, अनि पछिल्लो समयमा अडियोबाट अलिअलि आउने हो भनेपछि त हाम्रो देशमा त व्यवस्थै छैन नि। यदि ती सबै गीतबाट हामीले रोयल्टी पाउँथ्यौँ भने त सुर्य खड्का अहिले परदेशी गायक परदेशी कलाकार भनेर जापान जानु पर्थेन होला भन्ने लाग्छ।
पर्थेन होला। जति तपाईँले सङ्ख्यात्मक हिसाबमा गीत दिइराख्नु भएको छ, तपाईँ एउटा यस्तो कलाकार, यस्तो गायक हुनुहुन्छ कि जसले विदेशै बसेर पनि नेपालकै अनुभूति दिलाइराख्नु भएको छ क्या।
हो हो
तपाईँलाई भन्ने साथीहरूले के भन्नुहुन्छ?
एकदम प्रयास जारी छ। एकदम मलाई उही जापान पनि भन्नुहुन्छ र अन्य देशमा पनि भन्नुहुन्छ, साँच्चै भाइलाई क्यारी टाइम मिल्छ तपाईँलाई, अनि कतिखेर सुत्नुहुन्छ भन्नुहुन्छ। म चाहिँ वास्तवमा पछिल्लो समय 4-5 घन्टा सुते निन्द्रा पुग्छ। अनि त्यो गीत सङ्गीतप्रति के छ के छ के गरेर हुन्छ, म एक किसिमले भाइरल हुने मनमा होइन कि र आफ्नो मौलिकपनलाई आफ्नो गाउँठाउँकालाई कसरी गर्ने होला भनेर सुते बेला सोध्छु कि सानो सानो छँदा भकारा फालेका अनि उकाली ओह्राली गरेका, दाउरा घाँस गरेका, त्यहाँबाट केही आउँछ कि भन्ने त्यो एउटा मनमै हुँदो रहेछ। कसरी हो, एउटा गीत सङ्गीतप्रतिको माया पनि होला होइन, अनि सबै अग्रजहरूले दिएको, दर्शक श्रोताले दिएको मायाले पनि होला, त्यही नै कुरा खेलिरहन्छ। अनि फुर्सदको टाइम भयो कि अब पञ्चेबाजा समूह छ, भजन समूह छ, अनि लोकदोहोरी प्रतिष्ठान पनि छ। म अहिले केन्द्रीय सदस्य हो, त्योभन्दा अगाडि जापान शाखाको अध्यक्ष थिएँ।
त्यो भएको हुनाले अब विदेशमा रहेर पनि केही चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ छ मनमा एकदम। म मात्रै होइन, मैले फेरि म वरिपरि भएको साथीहरूलाई पनि जागरुक चाहिँ गराउँछु।
जुन हजुर, जुन तपाईँले लोकगीत सङ्गीतप्रति जुन गम्भीरता देखाउनु भएको छ होइन, त्यो गम्भीरता देशमा बसेर काम गरिराख्दाखेरि केही समय छुट्टी लिएर आउनुभयो नि, जस्तै सङ्घ संस्थामा पनि तपाईँ हुनुहुन्छ, हाम्रो यहाँ पनि सङ्घ संस्था छ होइन, दोहोरीहरू लाइभ दोहोरी तपाईँले यही टेलिभिजनमा पनि गाएर जानुभयो अस्ति आउनु हुँदाखेरि पूर्णकलाजीसँग, कति राम्रो थियो, सबैजनाले कति माया गर्नुभएको थियो, पाउनु भएको छ तपाईँले जुन रूपमा गम्भीरतापूर्वक आफ्नो कार्यलाई अगाडि बढाइराख्नु भएको छ, विशेष गरी लोकगीत सङ्गीतलाई, त्यो पाउनुभयो नेपालमा आइसकेपछि?
हजुर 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 हो हो हजुर हो हजुर। होइन, यस्तो छ, नेपालमा त्यो छ, तर यहाँको वातावरणले मान्छेलाई त्यहीमा रहेर खानै पुग्ने खालको वातावरण छैन कि। त्यो मान्छे चाहिँ अब बाँच्नको लागि त कि सङ्घर्ष गर्नु पऱ्यो, त्यही भएर नि हो कि अब केही नै छैन त भनेपछि त केही न केही त गर्नु पऱ्यो भनेपछि राम्रो ट्र्याकले भएन भने अर्को ट्र्याक जाँदा हुने हो कि भन्ने खालको सोच्नुहुन्छ कि जस्तो लाग्छ। त्यसको लागि चाहिँ सरकारकै हात हो मेन चाहिँ, जुन देश बलियो गराउन नेताजीहरूकै, हामी कलाकारहरूलाई पनि एउटा सही बाटो मार्गदर्शन गरेर हिँड्नको लागि त एउटा नीति नियम हुनु पऱ्यो नि त। त्यो नभएको कारणले अलिकति त्यो तलमाथि भएको हो कि जस्तो लाग्छ।
कतै सुर्य खड्काजीले जापानको कमाई सँगसँगै अब अहिले त यस्तो पनि छ कि विदेश जाँदाखेरि नेपालको धन पनि सँगसँगै लाने चलन पनि छ, घर गृहस्थी बेचेर हुन्छ कि कसरी हुन्छ, उताको लागि चाहिँ घर किन्ने, गाडी किन्ने, ट्याक्स तिर्नको लागि भए पनि यताको चाहिँ कमाई विदेश लाने प्रचलन छ, त्यो त तपाईँलाई परिआएको छैन नि अहिलेसम्म?
हजुर हजुर हजुर। होइन, छैन छैन, मैले देखेको अलिकति युके, अमेरिका, अस्ट्रेलियातिर बस्नेलाई चाहिँ उतै सेटल हुनको लागि केही आर्थिक खाँचो पऱ्यो भने यता लगेको देखिन्छ। तर जापानमा चाहिँ त्यहीँ घर किन्ने त्यहीँ बस्ने भन्ने त्यति हुन त हुनुहुन्छ केही सङ्ख्यामा, तर धेरै चाहिँ जापानमा कमाएको पैसा नेपालमै पठाएको पाउँछु मैले।
सूर्य खड्कालाई परेछ कि छैन?
छैन छैन, म त अब गाउँमा म बागलुङको धम्जामा जन्मेको मान्छे हुँ। धम्जामै हजुरबा हजुरआमाहरू जन्मेको घर अलि अलि एकदम पुरानो भएको छ, त्यसैलाई फेरि एउटा मोडिफाई गरेर नयाँ गराउनुपर्छ भनेर त्यही आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने मान्छे हो। अहिले पनि मैले गर्नुपर्छ, गरे होइन, गर्ने हो।
गर्नुपर्छ, गर्नु भएको छैन। कति वर्ष भयो जापान जानुभएको?
जापान गएको 15 पुगेर 16 वर्ष लाग्यो।
16 वर्ष लाग्यो।
हजुर।
गाउँको घर निर्माण नहुनुको कारण गीत सङ्गीतमा खर्चिएर हो कि?
होइन, त्यो अब अहिले आवश्यक परेर नपरेर नै हो। अब गरेर फेरि को बस्ने भन्ने छ। अब बा आमा बजारमा छ एउटा घर, बागलुङ बजारमा, त्यहाँ बस्नुहुन्छ। मेरो भाइ छ एउटा भाइ चाहिँ युकेमा, उसले घर गाडी लिएर बस्नु भएको छ। दुईवटा दिदी हुनुहुन्छ, उहीँ जापान हुनुहुन्छ। अब गाउँमा गएर अहिले खर्चेर निर्माण गर्नु को बस्ने, अब बारीहरू बाँझिसके, त्यो अवस्था छ।
ए ए भनेपछि
तर माया चाहिँ छ। अहिले पनि कुलपूजा थियो, गएको थिएँ मैले, दुई तिनवटा सुटिङ, आफू त गाउँले परियो बाँचिन्छ गाउँले पाराले भन्ने, अब गाउँमै गएर सुटिङ गरेँ। त्यो गाउँकै मायाले गर्दा आफ्नै घरलाई पनि देखाएको छु। भोलि बिहानसम्म पनि मेरो सन्ततिले पनि त्यो घर देख्ने भिडियो हेऱ्यो भने यो हामी जन्मेको घर है भन्न पायोस् भन्ने हिसाबले
हजुर हजुर, भनेपछि ब्यालेन्स रकम छ तपाईँसँग, परिआएको खण्डमा तपाईँले आफ्नो वासस्थानलाई बनाउन र यहीँ पनि तपाईँले केही गर्न सक्नुहुन्छ, त्यो परिस्थिति तपाईँले बनाइसक्नु भएको छ।
छ। त्यो अब हो, मन चाहिँ छ, हो एकदम एकदम त्यो हुन नि पर्छ।
अब गाउँ आफू त परियो।
अब यत्रो वर्ष बसियो विदेश होइन, केही न केही त सोच्नुपर्छ।
हजुर
गीत सङ्गीतलाई पनि लगानी त मैले थुप्रै गरेँ।
हजुर।
मेरो बुवा इन्डियन आर्मी भएको हुनाले पनि घर परिवारबाट नै एकदम सपोर्ट भएको हुनाले पछिल्लो समय केही अब गरौँ भन्ने त छ, स्वदेशमै छ। तर अब स्वदेशको वातावरण त्यस्तै हो।
अब जस्तै तपाईँको पछिल्लो समयमा आएको हिट गीत गाउँले पारा होइन, आफू त परियो गाउँले पाराको, सबैले नाचेर चाहिँ राख्नु भएको छ, गीतभन्दा पनि अझ धेरै साना साना चाहिँ रिल्सहरूले चाहिँ झन् धेरै ठाउँ पाइरहेको छ, लाखौँ लाखले हेरिराख्नु भएको छ होइन।
गाउँले पाराले टिकटक गराउन। हजुर हजुर हजुर,
अहिले फेरि पछि तिजको गीत लिएर आउनुभयो, सीताको माइती बुद्धको देश है, यो गीतलाई एकै दिनमा लाखौँले सर्च गर्नुभएको छ है, धेरै दिनै भएको छैन, यति धेरै माया पाइरहनु भएको छ।
सीताका माइती। हजुर एकदम। हजुर हो हो,
सायद यतिखेर तिजको गीत सबैभन्दा अगाडि तपाईँको छ, सीताको माइती देश, बुद्धको देश सीताको माइती होइन, यो निकै नै अगाडि पनि छ।
सीताका माइती। हजुर, देश त्यहाँ माइती। हजुर,
यो गीतलाई कसरी सृजना गर्नुभयो यहाँले चाहिँ?
यो चाहिँ खास यो गीतको शब्द सङ्गीत चाहिँ मेरो प्रिय मित्र शिव अखिली सर हुनुहुन्छ, पोर्चुगलमा हुनुहुन्छ अहिले चाहिँ उहाँ पनि विदेशमा। उहाँसँग मैले लगभग गाएका गीतमध्ये 70-80% चाहिँ शिव अखिली सरका सिर्जनाहरू गाएको छु। केही म आफै नै गरेर गाउँछु, तर यो पछिल्लो समय चाहिँ यो गीत चाहिँ उहाँले सिर्जना गर्नुभयो, यो पोहोरै साल गर्नुभएको थियो। अनि बादलु केश बुद्धको देश सीताका माइती हामीभरिलाई भन्ने यति लाइन मलाई मन परेको थियो। यसमा चाहिँ एउटा देशको भाव पनि छ है, तिज गीत भए पनि भने अहिले दर्शकहरूले धेरै कमेन्ट पनि त्यही गर्नुभएको छ। अनि यो सर यो अर्को वर्ष तिजमा गर्ने हो, तपाईँले दायाँ बायाँ गर्नु पाउनुहुन्न, म रेकर्ड गरिहाल्छु भनेको थिएँ। अनि त्यो भाका पनि असाध्यै राम्रो बन्यो। अनि अहिले आएर सुनिता बुढा छेत्री बहिनी र मैले गायौँ। छोटो समयमा राम्रो भनिदिनु भएको छ। अब हेरौँ त्यसमा के हुन्छ।
हरेक दिन हरेक दिन यति धेरै राम्रो भइरहेको छ यो गीत, अलिकति सुनौँ तपाईँको आवाजमा।
हुन्छ।
कालिनी तिमी सेतिनी तिमी मन चोर्ने पहिलो केटिनी तिमी है, मन चोर्ने पहिलो केटिनी तिमी। बादलु केसा बुद्धको देश सीताका माइती हामी बरिलै, सीताका माइती हामी बरिलै है, सीताका माइती हामी बरिलै। सानुले लाको नाइलनको सारी आहानी कति दामी बरिलै, आहानी कति दामी बरिलै।
यसपटक नेपालमा आउनु भएपछि जन्मिएको गीत पहिलो यही हो,
होइन, नेपाल आएपछि त गाउँले पाराले एउटा पाले।
गाउँले पाराले पछिको यो भनेपछि तपाईँले लामै समय छुट्टी लिएर आउनुभयो।
त्यसपछि फेरि अर्को महिला अनि एक महिनाको ठ्याक्कै अब पर्सि भोलि फर्किँदैछु, 28 दिन हुन्छ म आएको।
28 दिन हुन्छ, भोलि फर्कँदै हुनुहुन्छ।
हजुर हजुर।
धन्न तपाईँलाई हामीले भेटायो। यतिका वर्ष भइसक्यो यो कार्यक्रममा लाइभ दोहोरीमा आउन भ्याउनु भयो, तर कुराकानीमा आउन भ्याउनु भएको थिएन।
मिलेको थिएन, अवसर मिलेको थिएन।
अब कतिवटा गीत गाएर जापान फर्कँदै हुनुहुन्छ तपाईँ? कतिवटा रेकर्ड गर्नुभयो?
गीत त मैले तिजका गीत अझ मैले गाएको दुईवटा आउन बाँकी छ। एउटा ध्रुव तारा टाढिन मन छ र भन्ने शिवा केसी दिएर मैले गाएको छौँ, अर्जुन सुवेदी सरको शब्द मेरो सङ्गीतमा। अर्को गीत रबिन लामिछाने सरको शब्द मेरो सङ्गीतमा, खाने हो पिउने हो जिन्दगी भनेको हाँसेरै जिउने हो भन्ने आशा पिसी बहिनी मैले गाएको छौँ। त्यसको हिजो मात्र भिडियो गरेका छौँ।
भनेपछि यो वर्ष तपाईँको 3वटा तिजको गीत रहन्छ।
मेरो आफ्नै च्यानलबाट 3वटा रहने भयो, अन्यमा त अझ 3-4वटा चाहिँ आवाज दिएको छु फेरि अहिले आएको बेलामा हुने भयो।
ए भनेपछि 6-7वटा गीत रेकर्ड गराउन भ्याउनु भयो।
हजुर। त्यस बाहेक एउटा भजन पनि गरेको छु अनि एउटा एकल गीत पनि गरेको छु, सुटिङ गरेर राखेको छु। अब विदेश गइन्छ आएको बेलामा जे भयो नि नेपालमै गए जस्तो क्वालिटी अलि विदेशमा त रेकर्डिङ गरेर पठाउँदा अलिक कमै हुँदो रहेछ।
ए भनेपछि तपाईँ जापान हुँदाखेरि चाहिँ उहीँ रेकर्ड गरेर पठाउने गर्नुभएको छ?
हो, मैले धेरै गीतहरू लगभग मेरो 70-80% गीतहरू जापानमै रेकर्डेड केही केही हो रहरले, तर यहाँ गएर यस्तो हुँदैन, किनकि अब यहाँ एउटा होल 12-15 जनाको टिम हुनुहुन्छ होइन, सबै कुरा उहाँलाई थाहा छ।
केही त छायाङ्कन पनि उता गर्नुभएको जस्तो लाग्थ्यो।
अनि जापानमा त अलिअलि रहरले केही केही सिक्दै पनि अब एकजनाले क्यामेरा समात्ने, अब निर्देशक पनि हुनुहुन्न, अब डान्स गर्न जाने आफ्नै पाराले नाच्ने हो, त्यसले गर्दा अलिकति स्तरीय भिडियो चाहिँ नबन्दो रहेछ। त्यो रहरको लागि सुरु सुरुमै केही भिडियो गरियो।
केही साथीहरूले भन्ने गर्नुभएको छ विदेशमा हामीले रेकर्ड गरेर पठाउँदा चाहिँ नेपालको स्टुडियोको जस्तो हुँदैन भन्नुभएको छ।
पछिल्लो समयमा चाहिँ हो हुँदैन हो, उहाँ चाहिँ अब नेपालीकै स्टुडियो छैन, जापानिजबाट हामीले रेकर्डिङ गराउने हो। फेरि उहाँले हाम्रो गाएको शब्दहरू बुझ्नुहुन्न, अनि कहाँ सुर लायो लाएन, कि त अब साथमा अलिक बुझेको मान्छे बस्थ्यो भने अलि अझै राम्रो हुने हो, नबसी उहाँहरूलाई थाहा हुन्न। सुरु सुरुमा त मैले सर्लगै लाइभ दोहोरी गाए जस्तै सर्लगै अगाडिदेखि के अरे थेकोसँगै गाएर पनि पठाएँ।
पुरै गाउनुभएको थियो।
पछिल्लो समय त अलि बुझाएर उहाँलाई जापानमा बुझाएर पहिला शब्द शब्द गाउँछु अनि पछि थेको चाहिँ एक दुईवटा लिइदिए हुन्छ भन्ने टाइपले त्यसरी नै ल्याइन्छ।
हजुर।
अहिले पछिल्लो समय त सहिलो छ, तर यहीँ गाए जस्तो मजाले यहीँ खारेर यहीँ बुझेको टेक्निसियनले ल्याए जस्तो अलि नहुँदो रहेछ।
जस्तै तपाईँलाई थाहा छ कि छैन, अहिले 6-7वटा गीत रेकर्ड गराउनु भयो, स्टुडियोमा पनि धेरै नै महँगी बढेको छ है, बाजामा होस्, मिक्सिङमा होस्, रेकर्डिङमा होस्, सबै ठाउँमा महँगी बढेको छ।
सो पहिलाको हो हो पढाएको छ
भिडियोमा पनि फलानु क्यामेरा, फलानु क्यामेरा, फलानु डिरेक्टर होइन, अनि साइड डान्सरहरू सबैजनाको रेट बढेको छ।
हो छ।
विदेशमा रेकर्ड गराएर भिडियो गर्दाको फाइदा कि नेपालमै रेकर्ड गराएर भिडियो गराउँदाको फाइदा यहाँलाई चाहिँ?
होइन, रेकर्ड त नेपालमै गरेर फाइदा नि। अब जस्तै हामीले विदेशमा रेकर्ड गरियो भने पनि यहाँको बाजाहरू हाल्नको लागि यहाँको स्टुडियो चार्ज तिरिरहनु पर्छ, अनि उहाँ पनि एक घन्टाको लगभग 8,000 9,000 लाग्छ। त्यो घन्टा सकेन अर्को घन्टा प्लस गर्नु पऱ्यो भने फेरि 8,000 लाग्छ। यहाँ चाहिँ आज सकेन भने गाउन सकिनँ भने अर्को दिन गएर गायो भयो, जुन दिन अलि स्वर खुल्छ होइन, आफू अलि जुन दिन मजाले गाउन सक्छु भन्ने स्थिति रहन्छ त्यो दिन गाउनु पाइयो।
उहाँ चाहिँ नगाए पनि स्टुडियो बुक भएपछि पैसा दिनुपर्छ।
टाइमली बुक भयो पर्छ। मैले कतिचोटि एक दुईचोटि तिरेको पनि छु, बुकिङ गरियो अनि जान ढिलो भएपछि पैसा बढी पैसा तिरेको हुन्छु।
हजुर।
र एकचोटि फेरि बुकिङ गरेर त्यो रेकर्डिस्ट के विशेष कारणले अलिकति 20 मिनट ढिलो आएपछि मलाई फेरि रेकर्ड पनि गराइदिएको छ। त्यो सिस्टममा चलेको देश हो त्यो भएको हुनाले अब त त्यो पनि छ।
ए गल्ती एप्रिसिएट हुने रहेछ नि त है।
हो एकदम हो, गर्नै पऱ्यो,
जसले गल्ती गर्नुभयो उहाँले चाहिँ रियलाइज गर्नुहुँदो रहेछ नि त।
हो गर्नु पऱ्यो। मेरो एउटा गीत 2 घन्टा फ्री गरिदिनु भएको छ।
यहाँ गल्ती गरेको रियलाइज हुँदैन नि यहाँ त।
यहाँ त हामी त के भन्छौँ अब आधा घन्टा आउने हो भने ल म 5 मिनट ठ्याक्कै आइहालेँ भन्ने सिस्टम छ नि त हाम्रो त।
यदि तपाईँले यहाँ रेकर्ड गराएर मिक्सिङ गर्नुभयो भने त अर्को मिक्सिङ गर्नलाई फेरि पैसा तिर्नुपर्छ नि त होइन।
हो छैन
यहाँ त ढिलो चाँडो एक्सक्युज भन्ने नै हुँदैन।
छैन छैन, हो
भयो बाजा बजायो, चाहे उहाँले बेसुरा बजाउनुहोस् चाहे जसरी बजाउनु भयो, बजाएपछि पैसा दिइहाल्नु पर्यो होइन।
दिइहाल्नु पऱ्यो। हो एकदम गाह्रो छ।
गाह्रो छ नि त यहाँ त है।
हो
के बुझ्नुभयो तपाईँले यतिका 15 वर्ष विदेश बसेर आफ्नो देशलाई कसरी निहाल्नुहुन्छ?
यस्तो अब आफ्नो देश त आफ्नै माटो आफ्नो मातृभूमि एकदम माया त छ, तर देशमा सुधारिनुपर्ने यहाँका नेतादेखि हामी इभन हामी जनता पनि सुधारिनुपर्ने, हामी कलाकारहरू पनि सुधारिनुपर्ने पक्षहरू त धेरै छन्।
प्यारो हुन्छ।
अब हुन त यहाँको माटोले जन्मैदेखि त्यही सिक्दै आइन्छ, त्यही सिकाउँछ। अनि त्यही सिक्यो भने देशमा एउटा नियम कानुन राम्रो रहेन भने त मान्छेले त्यही सिक्दै आउने त हो जे कुरा नि। तर अब अलिकति बढी हाम्रो देशमा ढाँट्ने छल्ने चाहिँ बढी नै छ, बढी नै छ एकदम।
बढी नै छ है। जस्तै तपाईँ बस्नुभएको देशमा कति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अझ अहिले त स्टुडेन्टहरू धेरैजना जानुभएको छ, धेरैले दुःख पनि पाउनु भएको छ।
अहिले म जाँदा 15-16 वर्ष अगाडि म जाँदा 22,000 हुनुहुन्थ्यो। म जाँदा त्यहाँ जाँदा सोधेको थिएँ कति हुनुहुन्छ नेपाली भन्दा 22,000 भन्नुहुन्थ्यो त्यहाँ दाईहरूले, अग्रज दाईहरूले। अहिले चाहिँ लगभग 1,90,000, अब छिटै 2 लाख पुग्दै हुनुहुन्छ।
1,90,000 के छ, सक्नु भएको छ हाम्रो हाम्रो
त्यहाँनिर नेपाल फेस्टिभलहरू हुँदा अनि केही कार्यक्रम हुँदा ठ्याक्कै नेपालकै मेला महोत्सवमा गए जस्तो हुन्छ अझ त।
है। तर पहिलाको रेसियोमा चाहिँ, पहिलाको हिसाबमा चाहिँ अहिले जापानमा सांस्कृतिक कार्यक्रमहरू कम हुनेको कारण चाहिँ व्यस्तताको कारण या त
त्यही हो, पहिला यस्तो पहिला अलि एकरूपता थियो जस्तो लाग्छ। अहिले पनि फेरि मान्छे बढ्दै गएपछि त्यो मान्छेहरूको फाटो नि आउने, बाटो पनि आफ्नो हुने, त्यो खालको हुँदो रहेछ कि जस्तो लाग्छ मलाई।
तपाईँहरू गलकोटे समाज है भनेपछि त आमा जापानमा त मारामार टिकटै नपाइने हुन्थ्यो।
पहिला
गलकोट समाज पनि अब अहिले बिस्तारै चाहिँ
होइन, अहिले पनि राम्रो छ म चाहिँ खास गलकोटकै त ठ्याक्कै होइन, तर हो पहिला अहिले यस्तो भयो।
नै पहिलाको तुलनामा भनेको क्या मैले अहिले
पहिला चाहिँ एउटा संस्थाले यो दिन कार्यक्रम गर्ने है भनेर पोस्टर निकाल्यो भने अर्को संस्थाले जुदाउने थिए, के अरे जुदाउने थिएन पहिला चाहिँ। अहिले चाहिँ अलिकति प्रतिस्पर्धाको टाइपको, उसले ऊ कलाकार लगाएपछि मैले यो लान्छु टाइपको, अथवा उसले यहाँनिर हल्ल्याएपछि यो गर्छु, अनि उसले चाहिँ टिकट 2000 राख्ने हामीले 1500 राखौँ टाइपको, त्यो अलिक त्यो चाहिँ छ।
भनेपछि यताको हावा उता पनि लाग्यो। हजुर हजुर।
तर त्यही पनि राम्रो छ जापानमा कला संस्कृतिलाई, गीत सङ्गीतलाई माया सपोर्ट गर्नुहुन्छ।
तर पछिल्लो समयमा हरेक म कलाकारहरूको कमेन्ट हेर्छु क्या, कति ठुलो ठुलो कलाकारहरू हुनुहुन्छ, उहाँहरूको कमेन्ट्सहरू हेर्दाखेरि होइन योपालि तपाईँहरू जापान नआउनुहोस्, एन पनि घटेछ, जापानिज एन पनि घटेछ, बरु नेपालमा पैसा महँगो छ, यहाँ सस्तो छ, तपाईँहरू अस्ट्रेलिया जानुहोस्, अमेरिका जानुहोस्, क्यानाडा, युके जानुहोस्, जापान नआउनुहोस् भन्नुहुन्छ त कमेन्ट हामीले हेर्दाखेरि धेरैजनाको।
हजुर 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 हजुर।
यो चाहिँ किन भनिरहनु भएको छ अहिले पछिल्लो समयमा?
खै त्यो चाहिँ मैले बुझेन। यहाँ त अब यो संसारको अनुसार तलमाथि भइरहन्छ होइन। अहिले चाहिँ उहाँको लगभग 12,000को यहाँको 10,000 हुन्छ होला। कहिलेकाहीँ 10,000को 10,000 हुन्थ्यो, कहिलेकाहीँ 9,000 उहाँको 9,000 समथिङको यहाँको 10,000 पनि हुन्थ्यो। त्यो चाहिँ अब हेरफेर भइरहन्छ। त्योसँग त अब कला संस्कृतिले जोड्ने कुरो त भएन नि पैसासँग।
भएन होइन, भए पनि त अब अहिले त एउटै कार्यक्रमको माध्यम भयो नि त, तपाईँले जस्तो एन कमाउँदै अनि
तर अहिले चाहिँ के छ भने पहिला के अरे 4-5 वर्ष पहिला कुनै एउटा संस्थाले कलाकार लग्यो भने त्यही कलाकारलाई अन्य संस्थाले लगेर ठाउँ ठाउँमा कार्यक्रम गर्ने। अहिले कलाकारलाई चाहिँ गइसकेपछि के आम्दानी त होस् भन्ने हुन्छ नि त। मेरो पनि त्यो हुन्छ, के अरे गइसकेपछि के आएको कलाकारले केही 2-4 पैसा बढी लगेर जानुभयो भने राम्रो होस्, उहाँलाई चाहिँ अरू केही गीत गर्नु पनि भयो भन्ने हुन्छ। अहिले पछिल्लो समय जमाना के चलेको छ भने आफ्नो दुईवटा कार्यक्रम भने दुईवटा कार्यक्रम गर्ने अनि पठाइदिइहाल्ने, अन्त नदिने खालको पनि आएको छ। त्यो भएर नि हो कि त्यस्तो कमेन्ट आएको।
यो त राम्रो भएन नि त।
मलाई मेरो चाहिँ त्यो मलाई नि त्यो छ अलि त्यो आएको कलाकारलाई आफ्नो कार्यक्रम सकिएपछि उहाँहरूकै अन्डरमा रहेर अन्य सङ्घ संस्थामा अथवा अन्य कसैले कार्यक्रम गर्न चाहन्छ भने उहाँलाई दिनुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै अब हामीले देखिरहेछौँ कि अस्ट्रेलिया तिजको कार्यक्रम हुन्छ, अस्ट्रेलियामा लगभग 1-1.5 महिनै कार्यक्रममा भिजेर कलाकारहरू आइराख्नु भएको, 12-15वटा कार्यक्रम भ्याएर आइरहनु भएको देख्छौँ। त्यो हुँदाखेरि उहाँहरूलाई यहाँ आइसकेपछि एल्बममा घाटा लाए पनि त्यहाँबाट कभर हुन्छ नि त होइन, टाढाको देश जाँदाखेरि त।
हजुर हो, एकदम हो। युकेमा त्यस्तै हुन्छ, हङकङमा त्यस्तै हुन्छ, जापानमा पनि त्यही थियो पहिला, जहाँ पछिल्लो समय त्यो देखिएको छ। सायद अब त्यो यहाँ अग्रज दाइ दिदीहरूले त्यस्तै मानेर हो कि त्यो खालको कमेन्ट अब अहिले यहाँ पनि घटिया छ भनेको।
अब आफू त परियो होइन गाउँले पाराको यो गीत तपाईँको चलिरहेको छ, निकै नै रिलमा पनि चलिरहेको छ, टिकटकमा पनि चलिरहेको छ, भ्युज पनि बिस्तारै गइरहेको छ।
हो
सुनौँ अलिकति।
हस्, यो मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत हो। जापानमा ट्रेनमा हिँड्दा हिँड्दै बनाएको गीत हो यो चाहिँ। त्यही मैले अघि भने चाहिँ सोचिरहँदा एक टोका गाउने प्रयास गर्छु। हे हे हाम्रा गाउँमा सर्प लाउँछन्, जुगा पनि लाउँछन्, साँझ बिहान झ्याउकिरीले दोहोरी गीत गाउँछन् काउले पाराले। हे बोल्न नि आउँदैन काउले पाराले, हे बोल्न नि आउँदैन काउले पाराले, आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले, आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले, ए आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले।
तपाईँले चाहिँ त्यस्तो पारा कहिले पनि देखाउनु भएको छैन। तपाईँको धेरै फलोवर्स हुनुहुन्छ, तपाईँलाई माया गर्ने तपाईँको शुभचिन्तकहरू धेरै हुनुहुन्छ, तर विदेश जाने बित्तिकै गाउँले पारा ठ्याक्कै हटाएर सहरीपन देखाउन थाल्नुहुन्छ नि धेरैजनाले।
त्यो त यस्तो अब देशअनुसारको भेष त गर्नै पर्यो। अब हामी इभन हामी नै जापानिजको एउटा रेस्टुरेन्टमा खाना गयो भने त्यहाँ गएर हातले चपचप खान थाल्यो भने सबले हेर्ने, हामीलाई हेर्ने नजर फरक हुन्छ नि त्यहाँ। अब त्यहीँको स्टिक के अरे हाँसी भन्छ, के भन्छ चपस्टिक, त्यसले खानु पऱ्यो। त्यहाँ के अनुसारका ड्रेसहरू छन् त्यो अनुसार लाउनु त पर्छ। तर हामी जहाँ रह्यो भने आफ्नो मनमा चाहिँ आफ्नो देश, आफ्नो कला संस्कृति, आफ्नो गाउँको माया चाहिँ हट्नु हुँदैन भन्ने चाहिँ हो।
नै देशअनुसार भेष भइहाल्छ होइन, देशअनुसार त्यहाँको रीतिथितिमा भिज्ने कुरा भइहाल्छ, तर रवाफ भन्ने एउटा हुन्छ नि।
हजुर हजुर हो।
तपाईँलाई 15 वर्ष अगाडि जापान जानुभन्दा अगाडि सुर्य खड्का यस्तै हुनुहुन्थ्यो, बोली वचन क्या, बोली वचन।
म त केही फेरिएको छैन, हो एकदम एकदम।
अब 15 वर्षपछि पनि तपाईँको बोली वचन यस्तै छ।
हजुर यस्तै छ।
हामी त्यहाँ जापान जाँदाखेरि पनि शोभाजी कता हुनुहुन्छ आउनुहोस्, तपाईँ जसरी नै समय निकालेर भेट्नुहुन्छ सबै कलाकारलाई।
हजुर हजुर
तर अन्य कलाकारहरूमा चाहिँ हामीले त्यो भेट्दैनौँ कि सकेसम्म टाढी नै होइन, सकेसम्म अहो म जस्तो कोही पनि छैन, यही नेपाल आउँदाखेरि नै त्यो पन देखिन्छ क्या।
हजुर हजुर। म चाहिँ बढी विदेशमै बसेर बसेको भएर पनि होला। अब जस्तै हजुर जापान जानुभयो भने भेटिहाल्न पाएँ, कुरा गरिहाल्न पाएँ, एउटा अथेरो पनि लागेको हुन्छ नि त।
जस्तै तपाईँ नेपाल आउनुभयो सूर्यजी, अस्तिको पटक पनि मैले तपाईँलाई खोजेँ, भ्याउनु भएन।
हो
यो पटक पनि के छ समय, भोलि बिहान मेरो 11 बजे फ्लाइट छ, ल छिटो छिटो आउनुहोस्, म हिजो बिहान 7 बजीदेखि काम गरेको मान्छे म तपाईँलाई कुरेर बसेँ।
हजुर
त्यो आफ्नोपन हुन्छ क्या कलाकारहरूमा, चाहे विदेशमा होस् चाहे नेपालमा होस्, त्यो पन हरायो भने त सकिएको हो नि त, होइन र?
हजुर हो एकदम हजुर एकदम एकदम। आफ्नो पन चाहिँ जहाँ रहे पनि जुन देशमा गएर त्यही देशको भेष सिक्नै पर्छ, गर्नै पर्छ। अब त्यहाँ कर्मथलो बनाएपछि, तर मनमा चाहिँ आफ्नो देश, शिरमा चाहिँ आफ्नो आफूलाई जन्म दिने बाबा आमा हुनुपर्छ भन्ने लाग्छ।
अब के छ त सूर्यजी, 15 वर्ष 12 वर्षमा त बगेको खोला फर्किन्छ भनिन्छ, 15 वर्ष बस्नुभयो, अब उतै बस्नुहुन्छ कि अब बिस्तारै रिटर्न भएर म केही गर्छु?
हजुर हजुर। खोला झन् अझै बग्ला जस्तो छ एकदम।
पग्लास त छ है, कारण देशको स्थिति
होइन यस्तो हो एकदम। मैले प्रायसम्म मलाई लाग्थ्यो अब चाहिँ यति गीत पनि गरेँ अनि देशमा पनि केही सङ्घर्ष गरेँ छ नि त भन्ने लाग्थ्यो, एक किसिमको मनस्थिति बनाएको थिएँ। अनि देशमा लगभग म मायाले हो भने म हरेक वर्ष आएको, पछिल्लो समय लगभग 3-4 वर्ष आएको छु।
कहिलेकाहीँ त वर्षमा 2 पटक नै आइदिनुहुन्छ। हजुर,
माया लाग्छ, बुवा आमा बिरामी, बुवा बिरामी हुनुहुन्छ, त्यो हजुरआमा बिरामी हुनुहुन्छ, त्यो मायाले गर्दा आउँछु। यहाँ जति पछि आयो उति देशमा त्यस्तै देखेर निराशाजनक छ।
निराशाजनक कुरा,
अनि अब आइहालेपछि अब उहाँ त अहिले केही नभए पनि गीत सङ्गीत नचले पनि मेरो एउटा काम जागिर त रोजगारी छ नि त। अब श्रीमती साथमा छिन्, छोरीहरू छन्, उहाँहरूको आफ्नै काम छ होइन। अनि छोरीहरूलाई उहाँ त्यहाँ सबै शिक्षा पढाइ लेखाइ अस्पताल बिरामी हुँदा सबै फ्री छ। यहाँ आइराखेपछि यहाँ म इस्टाब्लिस हुन सकिनँ भने फेरि अर्को देश जानलाई धाउन पऱ्यो भने के होला भन्ने एकछिन गएर सोद्धा त्यो छ एकदम।
त्यो कारणले पनि हतपत फर्किने योजनामा हुनुहोला।
फर्केर ठ्याक्कै यहाँ सकिएला भन्ने नै लाग्दैन कि मनमा।
अब समय धेरै छैन, जाँदा जाँदै एउटा गीत सुन्छौँ तपाईँको आवाजमा।
भन्छ एउटा गीत मेरो पञ्चबाजा गीत गाउँछु, जापानबाटै गाएको गीत हो, बागलुङ बजार आउका मायालु, एक टुक्का दर्शकहरूको लागि।
हजुर, हस्।
गाउँले कुरा हाम्रो नै गरिछ, हाम्रो नै गरिछ, भन्छौ सधैँ मनमा पिर परिछ, बागलुङ बजार आउका मायालु। जुनी काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु। जुनी काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु।
बागलुङ भन्ने बित्तिकै पञ्चेबाजा अनिवार्य चाहिन्छ है, जति धेरै पञ्चेबाजा गाए त्यति धेरै नाच्ने बागलुङीहरू हुनुहुन्छ है।
हजुर हजुर एकदम एकदम
जाँदा जाँदा के भन्न चाहनुहुन्छ भोलिको लागि? तपाईँलाई शुभ यात्रा, राम्रोसँग जानुहोला, सुखद यात्रा रहोस्।
धन्यवाद छ। हस्, भोलि चाहिँ म खास जापान नगएर युके गएर त्यहाँ यसो एक महिना दुई चारवटा कार्यक्रम छन्, त्यो गरेर चाहिँ उतैबाट जापान जाने हो।
ओहो, सबैतिर भ्याइरहनु भएको रहेछ
माया पछिल्लो समयमा परदेशमा रहे पनि माया गरिदिनु भएको छ थुप्रै दर्शक श्रोताले, यस्तै माया गरिदिनु होला। पछिल्लो समय तिजका गीतहरू आएका छन्, हेरिदिनु होला, मेरो आफ्नो युट्युब च्यानलमा आएका छन्। असली गीत सङ्गीतलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
है।
हजुर,
नक्कली भनेको चाहिँ
भन्नाले नक्कली त कुनै हुँदैनन्, तर अलि कला संस्कृति बिगार्ने खालका, भल्गर खालका त्यस्तालाई प्रमोट छोडेको छैन।
हजुर, जुन तपाईँले आजसम्म आफ्नो धार छोड्नु भएको छैन।
मैले अहिले गाइहालेँ बागलुङ बजार, म जापानमा छु तर मलाई आफ्नै ठाउँको छ।
हजुर,
मैले एयरपोर्टको गीत पनि गाएँ, एयरपोर्ट काण्ड भन्ने, अनि सीमाको गीत दादागिरी छोड भारत भन्ने। अस्ति कोसीमा बाढी आएपछि त्यो एउटा टिकटक पुरै भाइरल भएको छ, कोसीको ढोका बन्द गरी आफै राक्षस चापी बिहार बचोस् नेपाल डुबोस् भन्ने तयोस् पापी भन्ने गीत मैले गाएको थिएँ योभन्दा अगाडि। हामी शिवाखेली सर
धन्न कति वर्षपछि खोलियो अझ भन्नुहोस् न, अलिकति भए पनि जोगियो
त्यस्ता देशको माया हामी विदेशमा बसेर त्यस्तो गाइएको छ भने अब यहीँ बसेर केही पैसैकै लागि अथवा केही चर्चाको लागि अहिले पछिल्लो समयमा जुन छन् ट्रेन्ड त्यस्तालाई चाहिँ दर्शक श्रोतालाई नहेर्दै माया नगर्दै त गर्दैनन् नि त भन्ने त्यो अनुरोध हो मेरो चाहिँ।
है। सङ्घ संस्थामा हुनुहुन्छ, सङ्घ संस्थाको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर एकदम
यही नै भन्न चाहनुहुन्छ है।
त्यही यही नै हो एकदम। सङ्घ संस्था हाम्रो लोकदोहोरी प्रतिष्ठान एउटा साझा संस्था हो। अध्यक्षज्यू आदरणीय रिता थापा मगर दिदी हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, हाम्रो पनि सबैको साथ छ। त्यही हो, हामी संस्थामा भित्र भए पनि बाहिर रहे पनि हामीले चाहिँ कला संस्कृति बिगार्ने काम नगरौँ, त्यही भन्न चाहन्छु।
सुर्य खड्काबाट केही सिकौँ। हस्,
धन्यवाद, thank you so much, Thank you,
धेरै धेरै धन्यवाद। सुखद यात्रा, शुभ यात्रा, अझै प्रगतिको कामना।
धन्यवाद, thank you so much, thank you so much.
धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग आफैमा सर्जक, आफैमा मिठास आवाजको धनी, सबैको प्रिय व्यक्तित्व, विदेश बसेर पनि, विदेश होइन उहाँ नेपालमै बसेर केही गरिराख्नु भएको छ भन्ने अनुभूति हरेक बखत हरेक क्षण उहाँले गीत सङ्गीत मार्फत देखाइरहनु भएको छ, जनाइरहनु भएको छ। उपस्थिति सुर्य खड्काजीसँगको कुराकानीसँगै आजको बसाइ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई धन्यवाद, नमस्कार।